Hello everyone and welcome to the Digital Nomad Academy. मेरो नाम चाहिँ भुवन घिमिरे र आजको भिडियोमा चाहिँ हामीले बीसीए को इन्ट्रान्स सिलेबसको डिस्कसन लिएर आएका छौँ है। यो चाहिँ हामीले टियुको बीसीए को कोर्सको इन्ट्रान्स सिलेबसको डिस्कसन गर्नेछौँ। अनि हामीले हाम्रो च्यानलमा चाहिँ अरू कोर्सहरू जस्तै बीएससी सीएसआईटी होइन, बीएससी सीएसआईटी को, बीआईटी को, हाम्रो च्यानलमा मोस्टली हामीले कन्टेन्ट पनि आइटीकै राख्ने भएर चाहिँ बीएससी सीएसआईटी, बीआईटी अनि त्यसपछि बीआईएम को लागि पनि इन्ट्रेस्टेड हुनेहरूको लागि चाहिँ हामीले सिम्याटको होइन, यो सबैको चाहिँ हामीले यो सिलेबसको इन्ट्रान्स सिलेबस डिस्कसन हामीले गरिसकिरहेछौँ। यदि कोही यसमा पनि इन्ट्रेस्टेड छ भने त्यो पनि चेक गर्दा हुन्छ है। हामीले यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिनेछौँ है त। अब सुरुमा सिलेबस डिस्कसन गर्नुभन्दा अगाडि चाहिँ बीसीए भनेको चाहिँ के हो भनेर बुझौँ है त। बीसीए भनेको चाहिँ ब्याचलर्स अफ कम्प्युटर एप्लिकेसन्स हो होइन। अनि यो टियुमा चाहिँ Faculty of Humanities and Social साइन्सले administer गर्ने हुन्छ। यसको कोर्स इक्जाम्सहरू अनि त्यसपछि इन्ट्रान्स इक्जाम्सहरू सबै कन्डक्ट गर्ने भनेको चाहिँ Faculty of Humanities and Social Science हो। अनि यो चाहिँ 4 वर्षको कोर्स हो अनि 8वटा डिफ्रेन्ट सेमेस्टरमा चाहिँ सब डिभाइडेड छ है त यो। अब बीसीए पढ्नको लागि चाहिँ टियुले के के एलिजिबिलिटी क्राइटेरिया राखेको छ भनेर हेरौँ है त। अब सुरुमा चाहिँ ग्रेड 11 र 12 एनइबीबाट यदि इक्जाम दिएको छ भने चाहिँ एनइबीबाट इक्जाम दिनेको लागि चाहिँ इच सब्जेक्टमा चाहिँ डी प्लस ग्रेड ल्याएको हुनुपर्छ। अनि त्यसपछि सिजिपिए ओभरअल चाहिँ जिपिए चाहिँ 1.8 अर एबभ हुनुपर्छ है। अनि त्यसपछि यदि अरू कुनै बोर्डबाट 12 इयर्सको स्टडिज कम्प्लिट गरेछ भने चाहिँ अरू कुनै इक्विभ्यालेन्ट बोर्डबाट दिएकोहरूलाई चाहिँ मिनिमम सेकेन्ड डिभिजन मार्क्स ल्याएर चाहिँ पास भएको हुनुपर्छ है। अनि अर्को पनि के प्रोभिजन छ भने चाहिँ यदि प्लस टूमा फेल भएको अरू कसैले रिचेकिङको लागि दिएको छ अनि रिजल्टको लागि वेटिङ गरिरहेछ भने त्यस्तो स्टुडेन्टले पनि इन्ट्रान्स इक्जाममा चाहिँ बस्न पाउँछ, इक्जाम दिन पाउँछ। अनि पछि एडमिसनको टाइममा चाहिँ ऊ पास भएको सर्टिफिकेट चाहिँ कलेजलाई चाहिँ बुझाउनु पर्ने हुन्छ है त। अब बीसीएको इन्ट्रान्स इक्जामको फर्मेट चाहिँ कस्तो छ भनेर हेरौँ है त। अब बीसीएको इन्ट्रान्स इक्जाम चाहिँ फुल्ली रिटन टेस्ट हो है। अनि यसमा चाहिँ 100वटा अब्जेक्टिभ क्वेसन्सहरू आउँछ। अनि त्यसपछि अब रिटन इक्जामको टाइम चाहिँ हाम्रो 2 आवर्सको हुन्छ है, एकदम इनफ छ टाइमिङ चाहिँ। अनि त्यसपछि नम्बर अफ क्वेसन्स चाहिँ 100 क्वेसन्स छ, इनफ पनि भन्न मिल्दैन यो टाइमिङ नै पनि, किनभने त्यहाँ इक्जामको प्रेसरले गर्दाखेरि चाहिँ टाइम म्यानेजमेन्ट गर्न कतिलाई गाह्रो पनि हुनसक्छ। तर 2 आवर्स भनेको चाहिँ 100वटा एमसिक्यू नै गर्दाखेरि त सजिलो नै हुन्छ, मजाले प्र्याक्टिस गरेछ, प्रिपेयर राम्ररी भइरहेछ भने चाहिँ है। अनि त्यसपछि यसमा क्वेसन्सहरू चाहिँ 100वटा छ है। अनि अघि भनेकै कुरा भयो। अब 100वटा क्वेसन्स चाहिँ 3वटा डिफ्रेन्ट ग्रुपमा चाहिँ डिभिजन गरेको छ है। एउटा म्याथमेटिक्स भनेर ग्रुप छ, म्याथमेटिक्समा चाहिँ सबैभन्दा धेरै क्वेसन्स आउँछ, 50वटा क्वेसन्स। अनि त्यसपछि इङ्ग्लिस एन्ड ग्रामर्सबाट 40वटा क्वेसन्स आउँछ। अनि त्यसपछि जेनरल नलेज एन्ड आइटीबाट चाहिँ 10वटा क्वेसन्स आउँछ। अनि त्यसपछि हाम्रो मार्क्स चाहिँ 100 मार्क्सको हुन्छ, 1 मार्क्स पर इच क्वेसन्स होइन। अनि पास मार्क्स चाहिँ 40% ल्याउनु पऱ्यो है, मिनिमम 40% ल्याउनु पऱ्यो, मतलब 40 मार्क्स। अनि नेगेटिभ मार्किङ चाहिँ हुँदैन। नेगेटिभ मार्किङ हुँदैन भन्दाखेरि चाहिँ तपाईँले यदि कुनै अब्जेक्टिभ क्वेसन्समा कुनै क्वेसन्सको तपाईँले टिक लाउनु भयो अनि त्यसपछि त्यो एन्सर चाहिँ रङ भयो भने चाहिँ अब जस्तै आइओईमा नेपालको इन्ट्रान्स इक्जाममा चाहिँ आइओईमा मात्र त्यस्तो हुन्छ सायद, अरू कुनैमा पनि हुँदैन। त्यसमा चाहिँ आफ्नो आएको मार्क्सबाट पनि अझै काटिन्छ क्या होइन। तर यसमा चाहिँ नेगेटिभ मार्किङ हुँदैन। तपाईँले यदि रङमै टिक लाउनु भयो भने पनि जति अरू राइट भएको छ राइट भएको जति चाहिँ तपाईँले मार्क पाउनुहुन्छ। त्यही भएर डराउनु चाहिँ भएन। यदि कुनै क्वेसन आएको छैन, तपाईँलाई एन्सर थाहा छैन भने पनि तपाईँले कुनै एउटा अप्सनमा कुन चाहिँ हो कि जस्तो लागिरहेछ भने त्यसैमा चाहिँ यत्तिकै टिक लाएर आउनु होला होइन। त्यसको आधारमा लकिली तपाईँको मार्क बढ्न पनि सक्छ। त्यही भएर खाली चाहिँ कुनै पनि क्वेसन नछोड्नु होला है त। अब चाहिँ हामी हाम्रो आजको भिडियोको मेन टपिकमा चाहिँ पुग्यौँ है त, रिटन इक्जामको सिलेबस। अब सुरुमा चाहिँ हामी म्याथमेटिक्सको इन्ट्रान्स सिलेबस के के छ त भनेर हेरौँ है। सुरुमा फर्स्टमा छ सेट एन्ड रिलेसन भनेर। सेट एन्ड रिलेसनमा चाहिँ सेट्समा के के पढ्यो होइन, 6 क्लासदेखि पढिआएको छ त्यही कुरा हो होइन। सेट्समा के के पढ्यो त्यो कुराहरूबाट क्वेसन सोध्छ, एकदम सजिलो। रिलेसन भनेको त्यही युनियनहरू भयो होइन, अनि इन्टरसेक्सनहरू त्यस्तै खालको हुन्छ। सबसेट्सहरू सोध्न सक्छ, हो त्यो यसमा आउँछ क्वेसन, त्योसँग रिलेटेड सजिलै हुन्छ। अनि त्यसपछि पर्सेन्टेज भयो, पर्सेन्टेजको क्वेसन्स त भनिराख्नु पर्दैन होला, पर्सेन्टेजबाट पनि इजी क्वेसन्स आउने भइहाल्यो। अनि इन्टिजर्स भनेको प्लस माइनसको अब जस्तै सिम्प्लिफाई, एकदम इजी सिम्प्लिफाई गर्ने त्यस्तो खालको क्वेसन्स आउन सक्छ, क्यालकुलेट गरेर टक्क क्यालकुलेटरमा भ्यालु हालेर नै निकाल्न सकिने खालको। अनि एचसिएफ एन्ड एलसिएम निकाल्ने क्वेसन्सहरू आउँछ। अनि टाइम एन्ड वर्कको क्वेसन्स हुन्छ होइन, यतिजना वर्करले यति टाइममा सर्टेन वर्कलाई, सर्टेन जबलाई कम्प्लिट गर्छ भने 5जना बढायो भने वर्कर्स कति टाइममा कम्प्लिट गर्छ, त्यस्तो खालको क्वेसन्स आउँछ है त्यसमा चाहिँ। अनि अल्जेब्रा भयो, अल्जेब्राबाट क्वेसन्स आउने भयो। अनि प्रोभाबिलिटीबाट क्वेसन्स आउँछ अर्को। अनि रेसियो एन्ड प्रोपोर्सनबाट आउँछ है। मैले यो चाहिँ तपाईँहरूलाई आउँछ भनेरै त्यो डेप्थमा चाहिँ गइरहेको छैन है। अनि त्यसपछि सिक्वेन्स एन्ड सिरिजबाट पनि क्वेसन्स आउँछ। अब जुन अब सिक्वेन्स एन्ड सिरिजको पनि एकदम सजिलो सजिलो खालको क्वेसन्सहरू आउँछ है, त्यस्तो गाह्रो क्वेसन्स आउँदैन, फाउन्डेसनल टपिकहरूलाई मात्र छुन्छ मोस्टली। अनि ल अफ इन्डिसेसबाट पनि आउँछ, division law, multiplication law, addition law, subtraction law जे जे छ सबैबाट आउने हो। अनि त्यसपछि सिम्पल इन्ट्रेस्टको क्वेसन आउँछ, म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट्स हुन्छ, म्याट्रिक्स दिएर म्याट्रिक्सको डिटर्मिनेन्ट्स निकाल्न लाएको हुनसक्छ, नत्र डिटर्मिनेन्ट्स दिएर त्यसको भ्यालु कति हो क्यालकुलेट गर्न लाएको हुनसक्छ है। अनि पोलिनोमियल इक्वेसन्स भनेको जस्तै क्वाड्रेटिक इक्वेसन्स हुनेछ नि होइन, जस्तै यो x square plus x plus 1, जस्तै यो एउटा क्वाड्रेटिक इक्वेसन्स पनि। अब यस्तै अब यो डिग्री मात्र चेन्ज भयो है, डिग्री भनेको चाहिँ कुनै एक्सको भ्यालु है, जस्तै यहाँ एक्स 5 राख्यो भने यो चाहिँ 5 भनेको चाहिँ डिग्री हो है। त्यस्तै डिग्री नै पनि के हो भनेर पनि सोध्न सक्छ, यो इक्वेसन्सको डिग्री के हो भनेर, यो पोलिनोमियल इक्वेसनको डिग्री के हो भनेर त्यसो पनि क्वेसन सोध्छ है यसमा चाहिँ। अनि त्यसपछि एभरेजेस भयो, एभरेजेस भनेको मिन निकाल्ने, सेट्स अफ डाटा सेट दिएर अनि त्यसबाट एभरेज कति हुन्छ यो डाटाको भनेर सोधेको हुनसक्छ। अनि प्रफिट एन्ड लस निकाल्ने, अनि ट्रिगोनोमेट्रीको क्वेसन्सहरू आउन सक्छ होइन, कस साइनको भ्यालु कति हुन्छ भनेर निकाल्न क्वेसनहरू आउन सक्छ। त्यस्तो धेरै पनि अप्ठ्यारो पनि सोध्दैन होला, बेसिक फर्मुलाबाट दिएको हुनसक्छ कि त है। अनि त्यसपछि लोगारिदमबाट आउँछ क्वेसन, लगको भ्यालु दिने, जस्तै लग 100को भ्यालु कति हुन्छ भनेर सोधेको हुनसक्छ। अनि अब स्ट्याटिस्टिक्समा मिन, मिडियन, मोड होइन, रेन्ज त्यस्तो निकाल्न क्वेसन्सहरू आउन सक्छ यसबाट, स्ट्यान्डर्ड डेभिएसन्सहरू त्यस्तो एकदम बेसिक बेसिक क्वेसन आउँछ त्यसबाट पनि। अनि त्यसपछि कोअर्डिनेट जियोमेट्रीबाट क्वेसन्स आउँछ, अनि एरिया एन्ड भोल्युमबाट पनि आउँछ, अनि पर्मुटेसन्स एन्ड कम्बिनेसन्सबाट आउने भयो। अनि कोडिङ एन्ड डिकोडिङ, अब यो अलिकति कोडिङ एन्ड डिकोडिङ भन्दा चाहिँ के हो जस्तो लाग्ला, तर यो पनि एकदम सजिलो आइक्यू टेस्ट गर्ने खालको के, जस्तै एउटा इक्जाम्पलको लागि जस्तै डिओजी भनेर डग दिएर छ, डगको भ्यालु चाहिँ हाम्रो 473 दिएको छ होइन, यो डगको भ्यालु भयो। अब जिओडीको भ्यालु कति हुन्छ भनेर क्वेसन सोध्न सक्छ है। अब जिओडीको भ्यालु कति हुने भयो, 347 हुने भयो, ए सरी 374 है, 374 हुने भयो। यस्तै क्वेसन्सहरू आउन सक्छ है यो कोडिङ एन्ड डिकोडिङमा चाहिँ। अनि त्यसपछि letter and symbol series, letter and symbol सिरिजमा जस्तै एसिई आइरहेछ भने अब यसपछि चाहिँ के आउँछ भनेको अब इएफजी आउने भयो होइन, त्यस्तै खालको क्वेसन्सहरू आउन सक्छ। नम्बर सिरिजमा पनि त्यस्तै खालको नम्बर सिरिज, सिक्वेन्स एन्ड सिरिजकै क्वेसन्सहरू हो है, सिक्वेन्स एन्ड सिरिजबाटै उ भयो जस्तै आए जस्तै खालको क्वेसन्सहरू, सिरिजको क्वेसन्सहरू यहाँ आउने भयो। अब म्याथ पछि हामी इङ्ग्लिसको इन्ट्रान्स सिलेबसतिर जाउँ है त। अब इङ्ग्लिस इन्ट्रान्स सिलेबसमा चाहिँ 40 मार्क्स आउँछ, मतलब यसबाट 40 क्वेसन्स आउने भयो है, 40 क्वेसन्स आउँछ। अब यसको टपिकमा सुरुमा चाहिँ सिनोनिम्स एन्ड एन्टोनिम्स छ। अब कुनै वर्ड्सहरू दिएर त्यसको सिनोनिम्स एन्ड एन्टोनिम्स के हो भनेर क्वेसन्स आउन सक्छ। अनि प्यासेज पढेर अनि त्यसपछि क्वेसन्स एन्सर गर्नुपर्ने खालको क्वेसन आउँछ। अनि one word substitution, one word substitution भनेको चाहिँ जस्तै एउटा फ्रेज दिएको हुनसक्छ कि अलिकति लामो सेन्टेन्स टाइपको अलिक लामो फ्रेज दिएको हुन्छ, अनि त्यो फ्रेजको मिनिङ चाहिँ सिङ्गल वर्डमा कसरी, कुन सिङ्गल वर्डले चाहिँ त्यो फ्रेजको मिनिङ दिन्छ भनेर चाहिँ क्वेसन सोध्छ है वान वर्ड सब्सटिट्युसनमा चाहिँ। अनि त्यसपछि फ्रेजल भर्ब, फ्रेजल भर्ब भनेको चाहिँ के भयो, भर्ब प्लस प्रिपोजिसन्स होइन, प्रिपोजिसन्स अर एडभर्ब्स। जस्तै एउटा गिभ अप है, गिभ अप भन्ने चाहिँ के हो, एउटा फ्रेजल भर्ब हो।
गिभ अपको मिनिङ के हो भनेर क्वेसन सोध्न सक्छ। अनि चारवटा तपाईँलाई त्यहाँ के भन्छ अप्सन्सहरू दिएको हुनसक्छ है। त्यसपछि Idioms and phrases, idioms and phrases भनेको उखान टुक्का, उखान टुक्काको इङ्ग्लिस है, फेरि इङ्ग्लिस उखान टुक्काको अब तपाईँलाई के हुने भयो, मिनिङ सोधेको हुने भयो। अनि वर्ड्स फलोड बाई प्रिपोजिसन्स, अब कुनै पनि वर्ड्सलाई चाहिँ प्रिपोजिसन्सले फलो गरेको भनेको प्रिपोजिसन्स चाहिँ कुन लाग्छ भनेर मोस्टली क्वेसन सोधेको हुन्छ है। जस्तै she is fond of playing games होइन, अनि त्यसपछि राम is great at होइन, ग्रेट, अनि त्यसपछि एट भयो नि, अनि अघिकोमा ग्रेट एट ड्राइभिङ नत्र एट कुनै गेम त्यस्तो खालको पनि, जस्तै ग्रेट एट भयो होइन, यो भनेको चाहिँ जस्तै एउटामा ग्रेट अनि एट भयो नि, यो एट भनेको चाहिँ प्रिपोजिसन्स हो, यो भनेको वर्ड भयो होइन। अनि त्यस्तै अघिकोमा के थियो, फन्ड अफ भनेर भनिरहेको थियो नि, यो अफ भनेको चाहिँ के भयो, प्रिपोजिसन्स हो। त्यस्तै अब कुन लाग्छ प्रिपोजिसन कुन लाग्छ भनेर यो यहाँ चाहिँ ब्ल्याङ्क दिएर होइन, त्यसपछि अप्सन्समा चारवटा अप्सन्स दिएको हुनसक्छ, त्यहाँबाट चाहिँ एन्सर राइट एन्सर चाहिँ चुज गर्नुपर्छ है। अनि use of articles, use of articles भनेको a and the, a and the or एउटा नो आर्टिकल्स पनि हुन्छ होइन, यो कुन चाहिँ लाग्न सक्छ भनेर त्यो सोधेको हुन्छ। सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको चाहिँ पढाइसकेको छैन, एसएसपिपी भनेर, singular subject singular verb, plural subject plural verb, त्यही हो सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको है। सब्जेक्ट सिङ्गुलर छ भने सिङ्गुलर भर्ब राख्नु पऱ्यो, अनि भर्ब पनि कुन चाहिँ राख्ने भनेर पनि हुनसक्छ है। सिङ्गुलर भर्ब पनि दुई तिनवटै दिएको हुनसक्छ चारवटा अप्सन्समा पनि, त्यसबाट मिल्ने भर्ब चाहिँ कुन चाहिँ हो, सिङ्गुलर सब्जेक्ट छ भने सिङ्गुलर मिल्ने भर्ब हुनु, त्यो हेरेर चाहिँ अनि यसमा सल्भ गर्नु पऱ्यो। अनि रिलेटिभ प्रनाउन्सबाट क्वेसन्सहरू आउने भयो होइन, अनि कजेटिभ भर्ब्सबाट आउने भयो। कजेटिभ भर्ब्स भनेको जस्तै गेट, मेक, let होइन, यो टाइपको क्वेसन्सहरू। यस्तो चाहिँ यसको कुन चाहिँ फर्म लाग्छ भन्ने खालको के, जस्तै she got her laptop repaired भयो नि, त्यसमा गट राखियो नि, हो त्यो गटको ठाउँमा चाहिँ हाम्रो ब्ल्याङ्क दिएर अनि त्यसपछि तलबाट अप्सन्सबाट चुज गर्नुपर्ने खालको हुन्छ। अनि युज अफ टेन्सेस, टेन्सेसको युजहरू आउने भयो। अनि रिपोर्टेड स्पिच, अब एक्टिभ एन्ड प्यासिभ भोइसहरू रिपोर्टेड स्पिचको होइन, त्यसको चाहिँ क्वेसन्सहरू आउने भयो। यो दुईवटा डिफ्रेन्ट टपिक्स हो है, एक्टिभ एन्ड प्यासिभ भोइस, अनि त्यसपछि स्पिच भनेको अर्कै अर्कै हो है। रिपोर्टेड स्पिचमा डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिच पर्छ, अनि यसमा एक्टिभ एन्ड प्यासिभ भोइस पर्छ है। अनि त्यसपछि क्वेसन ट्याग्स, क्वेसन ट्याग्सहरू त थाहा छँदैछ होला। अनि कन्डिसनल सेन्टेन्सेस, कन्डिसनल सेन्टेन्सेसको पनि तिनवटा कि कतिवटा, तिनवटा टाइप छ सायद, त्यो डिफ्रेन्ट टाइप्स अफ कन्डिसनल सेन्टेन्सेसहरू पढ्ने, त्यसैबाट आउँछ। अनि युज अफ प्रिपोजिसन्स, प्रिपोजिसन्सको युज, कन्जक्सन्सको युज, अनि प्रिफिक्स एन्ड सफिक्स। अब प्रिफिक्स एन्ड सफिक्स भनेको चाहिँ कुनै पनि वर्डको अगाडि या पछाडि लाग्ने, प्रिफिक्स भनेको चाहिँ अगाडि जोडिने, के भन्छ त्यसलाई, अगाडि जोडिने फ्रेजहरू, लेटर्सहरू भयो। अनि सफिक्स भनेको चाहिँ पछाडि जोडिने लेटर्सहरू है। जस्तै अनह्याप्पी है, अनह्याप्पी पनि, अनह्याप्पीमा ह्याप्पी भनेको वर्ड भयो, अनि त्यसपछि अन भनेको चाहिँ के भयो, हाम्रो प्रिफिक्स भयो है, अगाडि लाग्यो भने प्रिफिक्स भयो। अब यस्तै यसमा चाहिँ क्वेसन कस्तो आउँछ भन्दाखेरि ह्याप्पी दिएर ह्याप्पीमा कुन चाहिँ प्रिफिक्स लाग्छ भनेर दिएको हुनसक्छ है। अब जस्तै अनको अन हुनसक्छ, इन हुनसक्छ, इम हुनसक्छ होइन। त्यसरी यो सफिक्स एन्ड प्रिफिक्सको पनि पढ्नु। अनि प्रनाउन्स त थाहा छँदैछ होला, प्रनाउन्स कुन चाहिँ लाग्छ भनेर सोध्छ है। अब हाम्रो इन्ट्रान्स सिलेबसको लास्ट टपिक है, लास्ट टपिकबाट चाहिँ लास्टमा चाहिँ जेनरल नलेज एन्ड आइटीको सिलेबस छ है। अब जेनरल नलेजबाट चाहिँ अब यहाँ धेरै टपिकहरू चाहिँ एकदम धेरै छ है। यो यसमा चाहिँ 10 मार्क्स फिक्स नै भन्न पनि मिल्दैन, जति पढेर पनि नभ्याउन सकिन्छ होइन। अब जुन जुन क्वेसन चाहिँ आउँदैन त्यसमा चाहिँ अघि नै भनिहालेँ नेगेटिभ मार्किङ हुँदैन, त्यही भएर टिक लगाइदिएर आउने है त। अब त्यही पनि ट्राई चाहिँ गर्ने, यहाँ जुन जुन टपिक भनिरहेको छु त्यो टपिकबाट चाहिँ एकचोटि हेर्न चाहिँ हेर्ने कि गुगलतिर सर्च गरेर हुन्छ कि कता कता वेबसाइटहरूमा पनि हुनसक्छ क्वेसन्सहरू, त्यहाँबाट हेरेर गर्ने है त, पढ्ने। अब जस्तै first person in Nepal, first person कसले फर्स्ट साइन्टिस्ट को हो, होइन, फर्स्ट पाइलट को हो नेपालको, होइन, त्यस्तो खालको क्वेसन्सहरू। अनि geography of Nepal and world, Nepal र वर्ल्डको जियोग्राफीसँग रिलेटेड क्वेसन्सहरू, largest, longest, smallest and deepest of Nepal, यो चाहिँ नेपालकै रिलेटेड क्वेसन्सहरू आउने भयो। अनि world largest, tallest, smallest country, building, place, river, sea, oceans, mountain etcetera है, यो सबै डिफ्रेन्ट जे जे क्याटेगोरी दिएको छ यो सबै क्याटेगोरीको लार्जेस्ट, टलेस्ट एन्ड स्मलेस्ट के के छ है, त्यो सबैको चाहिँ एन्सरहरू एकचोटि हेर्नु पऱ्यो। अनि निकनेम अफ इम्पोर्टेन्ट प्लेसेस भनेको जस्तै ल्यान्ड अफ गौतम बुद्ध भन्यो भने के हुन्छ, नेपाल भयो नि है, त्यस्तै खालको चाहिँ निकनेमहरू हुन्छ नि, हो त्यो चाहिँ निकनेमको बारेमा चाहिँ हेर्नु पऱ्यो है। अनि वर्ल्ड इकोनोमीसँग रिलेटेड क्वेसन्सहरू, अनि top crop producers in the world है, डिफ्रेन्ट क्यास क्रप्सहरू हुन्छ त्यसको पनि टप प्रड्युसर्सहरू चाहिँ कुन चाहिँ कुन चाहिँ कन्ट्रीहरू हो भनेर त्यो चाहिँ हेर्नु पऱ्यो। अनि युनाइटेड नेसन्स अर्गनाइजेसन्स युएनओकोबाट क्वेसन्स आउने भयो। अनि World Cup and Euro Cup football related questions आउने भयो। एसियन गेम्स रिलेटेड क्वेसन्सहरू आउँछ, ओलम्पिक्स रिलेटेड क्वेसन्सहरू पनि आउँछ होइन, यहाँ ओलम्पिक्स रिलेटेड क्वेसन्सहरू आउने भयो। क्रिकेट वर्ल्ड कप रिलेटेड क्वेसन्सहरू पनि आउँछ। अनि त्यसपछि प्राइम मिनिस्टर्स, नेपालको प्राइम मिनिस्टर्ससँग रिलेटेड पनि हुन्छ। यसमा चाहिँ अब प्रेजेन्ट एन्ड पास्ट सबैसँग एकदमै अपडेटेड भइराख्नु पऱ्यो है, एकचोटि हेर्नु पऱ्यो, यो पनि चेन्ज भइरहेको हुन्छन् फ्रिक्वेन्टली नेपालमा त प्राइम मिनिस्टर। अब Miss Nepal winner, Miss Nepal winner present and past होइन, मोस्टली चाहिँ रिसेन्ट चाहिँ सोधिरहेको हुनसक्छ होइन, त्यही भएर त्यो पनि हेर्नु मजाले। अनि क्यापिटल सिटिज होइन, फेमस कन्ट्रीहरूको, डिफ्रेन्ट फेमस कन्ट्रीहरूको क्यापिटल सिटिजहरू कुन कुन हो, यो त सबैको एकचोटि हेऱ्यो भने पनि याद भइहाल्छ है। अनि सम साइन्टिफिक इन्भेन्सन्स, साइन्टिफिक इन्भेन्सन्सहरूको नाम दिएर यो कसले बनाएको हो होइन, जस्तै टेलिस्कोप कसले बनाएको होइन, त्यसरी सोध्न सक्छ। टिभी कसले बनाएको, रेडियो कसले बनाएको, त्यस्तो खालको अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट साइन्टिफिक इन्भेन्सन्सहरू चाहिँ कसको हो भनेर क्वेसन्सहरू सोध्छ है। अब यहाँदेखि चाहिँ आइटीको आयो है। अब जस्तै एचटिएमएलबाट आयो, एचटिएमएलको बारेमा अब कुनै ट्यागले के गर्छ भनेर पनि सोध्न सक्छ एचटिएमएलको कुनै ट्यागले होइन, जस्तै बी ट्यागले के गर्छ होइन, अनि बिआर ट्यागले के गर्छ भनेर क्वेसन्स आउन सक्छ। अनि त्यसपछि हार्डवेयर एन्ड सफ्टवेयर रिलेटेड क्वेसन्सहरू, अब मदरबोर्डसँग रिलेटेडहरू क्वेसन्स आउने भयो, अपरेटिङ सिस्टम्सहरूको क्वेसन त्यस्तो आउँछ, त्यस्तो गाह्रो पर्दैन होला यसमा पनि। अनि फुल फर्म्समा कम्प्युटरसँग रिलेटेड फुल फर्म्सहरू के के हुनसक्छ, एएलयु, सिपियु होइन, अनि ऱ्यामको फुल फर्म, रोमको फुल फर्म होइन, त्यो मात्र नभएर अरू हिस्ट्री अफ कम्प्युटर्समा पढेका डिफ्रेन्ट कम्प्युटर्सहरू थियो नि, हो तिनीहरूको पनि फुल फर्महरू सोधेको हुनसक्छ। अनि इन्टरनेट एन्ड इमेल, इन्टरनेट एन्ड इमेलसँग रिलेटेड क्वेसन्सहरू हुनसक्छ, प्रोटोकल्सहरू कुन कुन युज हुन्छ भन्ने खालको क्वेसन्स हुनसक्छ होइन, अनि कसरी ट्रान्सफर हुन्छ नेटवर्कमा म्यासेजहरू, त्यस्तो खालको क्वेसन्स यसमा सोध्न सक्छ। कसरी भन्दा कसरी त नसोध्ला होइन, अब के को हेल्पले भनेर त्यस्तो सोध्न सक्छ। अब इन्भेन्सन्सहरू, आइटीसँग रिलेटेड इन्भेन्सन्सहरूको बारेमा क्वेसन्स आउने भयो यसमा चाहिँ। अनि प्रोग्रामिङसँग रिलेटेड क्वेसन्सहरू आउने भयो। अब जस्तै एप डेभलपमेन्टमा कस्तो प्रोग्रामिङ युज हुन्छ भन्ने खालको पनि हुनसक्छ, जस्तै सी प्रोग्रामिङकैबाट पनि क्वेसन्स आउन सक्छ है। प्रोग्रामिङ भनेपछि अब इनपुट एन्ड आउटपुट डिभाइसेसहरू, अब इनपुट एन्ड आउटपुट डिभाइसेसहरूमा चाहिँ अब जस्तै यो फङ्सन चाहिँ कुन कुन चाहिँ इनपुट डिभाइसले गर्छ, कुन चाहिँ आउटपुट डिभाइसले गर्छ भन्ने खालको त्यस्तो सिम्पल सिम्पल क्वेसन आउँछ, खासै गाह्रो नहोला। आइटीको सेक्सन चाहिँ खासै गाह्रो नहोला होइन, आइटीको सेक्सन्समा त त्यस्तो धेरै टपिक पनि छैन, तर यो जेनरल नलेजको क्वेसन्सहरूमा चाहिँ अलिकति धेरै नै पढ्नुपर्ने हुनसक्छ। टपिकहरू पनि धेरै छ, अनि त्यहाँभित्र पढ्नुपर्ने यो त ब्रोड एरिया पनि दिएको छ नि त, त्यही भएर सबै सकेसम्म धेरै क्वेसन्स हेर्ने होइन। क्वेसन्स हेरेपछि पनि जिकेको त ठ्याक्कै याद भइहाल्छ नि त, अप्सन्स देखेपछि त यो हो भन्ने खालको थाहा भइहाल्छ। त्यही भएर क्वेसन्स चाहिँ सकेसम्म धेरै चाहिँ प्र्याक्टिस गर्न खोज्ने है त। यति नै थियो आज हाम्रो बिसिएको इन्ट्रान्स सिलेबस चाहिँ। Thank you so much for watching. आशा छ तपाईँलाई यो भिडियो चाहिँ हेल्पफुल भयो होला। यदि हेल्पफुल भयो भने चाहिँ साथीहरूलाई पनि सेयर गरिदिनु होला। And I will see you in the next one.